सतर्क भएर बस्ने बाध्यता त्यसैले रहेछ हामीलाई। घृणा उब्जिएर आयो कृष्णप्रति। लज्जित थिए ब्रजवासी, तर कृष्णको शक्ति दिन दिन बढेर गइरहेको थियो। उनी हरेक युद्ध जितिरहेका थिए र तिनको सैन्य शक्ति बढिरहेको थियो। द्वारिकाको शासनमा हरेक कुरा व्यवस्थित र विकसित थियो। त्यसैले मानिसहरू चारैतिरबाट द्वारिकातिर तानिन थालेका थिए। ब्रजका युवाहरू पनि कामको खोजीमा द्वारिकातिरै लाग्थे र केही कालपछि आफ्ना मातापिताहरूलाई पनि उतै झिकाउँथे। थाहा नपाइदो पाराले ब्रज बिस्तारै खाली हुँदै गयो। मानिसहरूले पशुपालन पेसालाई त्याग्दै हिँड्न थाले। जग्गाहरू बाँझिन थाले, जङ्गलहरू सुनसान हुन थाले, जङ्गली पशुहरूको आक्रमण गाउँतिर सर्न थाल्यो। हेर्दा हेर्दै ब्रज त खाली जस्तै भएको थियो। मलाई पनि अब ब्रजमा बसिरहन मन लागेन। जीवनलाई सहज र सजिलो बनाउन नयाँ ढङ्गले यसलाई बिताउनुपर्छ भन्ने सोच आउन थाल्यो। विवाहबाट विमुख भएको मेरो मन अध्यात्मतिर आकर्षित हुन लागेको थियो। ईश्वर, मुक्ति आदिभन्दा पनि मानवीय चेतना र सेवाको भावनातिर बढेको थियो मेरो विश्वास। बिस्तारै मभित्र तर्क, विवाद, असहमति, बुद्धि र विचारहरू शिथिल बन्दै जाँदै थिए। जे जहाँ जस्तो अवस्थामा छ त्यसलाई त्यस्तै अवस्थामा स्वीकार्नु र त्यसको पक्ष विपक्ष, हित अहित, उच निचका विचारहरू नै बिस्तारै हराउँदै जान लागेका थिए। वैयक्तिक मतहरू आफूलाई उभ्याउने आधार मात्र हुन्। अर्कोका लागि तुरुन्तै ती मतहरू अस्वीकार्य हुन्छन्। जित्नु वा हार्नु दुवै स्थितिहरू वैयक्तिक मनका तह मात्रै हुन्। कृष्णमाथि मैले मेरै विश्वासहरू भरेको थिएँ। उनको म प्रति के विचार छ भन्नुभन्दा पनि मेरो उनीप्रतिको विचार र विश्वास आफैले दह्रो टेकाएको थियो। त्यो मेरो पक्षको कुरा थियो। उनले म प्रति कतिको दह्रो विश्वास राखेका छन् त्यसको मलाई चासो थिएन पनि। त्यसैले मैले मनमनै निर्णय गरिसकेकी थिएँ, अब ब्रजलाई त्याग गर्ने र वैष्णवी रूप धारण गरी तीर्थाटन गर्ने, मानव सेवा गर्ने र जीवनलाई स्वतन्त्र र मुक्त बनाउने। मलाई मेरो अभियानमा बाधक हुनुहुन्थ्यो आमा। उहाँलाई एक्लै छोडेर म कसरी हिँड्नु? वृद्ध अवस्थाकी आमालाई चटक्क माया मारेर हिँड्न मेरो भावुकताले मलाई दिन सक्दैन थियो। एक दिन मैले आमासँग भने, आमा, तपाईँ आफ्नो वृद्धत्व कुनै तीर्थमा गएर बिताउने सोचमा रहेको बताउनुहुन्थ्यो। मलाई पनि अब यो ब्रजमा बसिरहन मन भएन। उमेर र बलभरि संसार घुमेर मानव जीवनलाई हेर्ने र बुझ्ने इच्छा जाग्न थालेको छ। तपाईँ के भन्नुहुन्छ? मेरो कुरा सुनेर उहाँ त्यो दिनभरि नै गम्भीर देखिनुभयो। अर्को दिन बिहानै उठेर गम्भीर मुद्रामै भन्नुभयो, छोरी, मैले आज रातभरि सोचेँ, अब हाम्रो छुट्टिने समय आएछ। छोराछोरी र आमा बाबु सदा सदाका लागि सँगै हुन सक्दैनन् नै। आमा बाबुले छोराछोरीका पखेटा बाँधेर राख्नु हुँदैन। तिमीलाई म मुक्त गर्छु छोरी, तिमी भ्रमणमा निस्क। यो बुढेसकालमा म एक्लै कतै जान्न। नन्द बाबा र यशोदा माता ब्रजमा रहेसम्म म यो ब्रजको त्याग गर्दिनँ। तिमीलाई म मेरो अभिभावकत्वबाट मुक्त गर्छु। आमाले मुक्ति दिएको 3 दिनपछि मैले ब्रजलाई त्याग गरेँ। एकाएक चिसो हावाको झोका आयो पूर्वबाट। एक चित्तले सुनिरहेका श्रोताहरूलाई हावाको चिसोले झसङ्ग बनायो। माघको अन्तिम साताको शीतलो रात जाडै थियो। नजिकैको मेची नदीबाट उठेर आएको हावाले च्वास्स चिमोट्ने नै भयो। मानिसहरूले एकैचोटि जाडोको अनुभव गरे। बलिरहेका पेट्रोम्याक्सहरू पनि हावासँग डराए झैँ भए। एउटा त निभि पनि गयो, पानी नै आउला जस्तो त थिएन, तर पूर्वतिर आकाश धुम्मिए जस्तो भएको थियो। हिउँद भए पनि बङ्गालको खाडीबाट उठेको बादलले सबैभन्दा छिटो असर गरिहाल्छ झापामा। कथाले एकाग्र भएका साराको ध्यान भङ्ग भएको थियो। पढिरहेका स्वामीजीले पनि आफ्नो वाचन स्थगित गरे। बसेका मानिसहरू उठेर आङ तान्न थाले, कोही दिशा पिसाब गर्न थाले, अलि पर अँध्यारोतिर छलिए। पत्रकार साथीहरू पनि उठेर चल्मलाए। स्वामीजीले पनि आफ्ना खुट्टा तन्काउनु भयो, जिउ मर्काउनु भयो। त्यही बेला केही स्वयंसेवीहरू चिया बनाउन थाले। हावाको चिसोले पातला लुगा लगाएकाहरू कामदै तातोका लागि भिडतिर घुस्रिँदै थिए। यसरी तातो खोज्दै घुस्रिनेहरू महिलाको समाजतिर अतिक्रमण गर्न लागे झैँ देखिन्थे। नजानिदो पाराले जाडो र अँध्यारोको उपयोग युवा युवतीहरू गर्न खोजिरहेका थिए। थाहा नपाएकै पाराले त्यसलाई ध्यान दिनेहरू पनि प्रशस्त थिए, मैले जस्तै। निभेको पेट्रोम्याक्स सल्काउन जुटेका दुई भाग त्यसलाई सल्काइसक्दा अर्को निभेकोले फेरि अर्कोमा भिडिसकेका थिए। जलिसकेको जालीमा हावाले दह्रो गरी हान्यो भने प्वाल परिहाल्दो रहेछ।
प्वाल परेपछि प्रकाशको बदला ज्वाला निस्किन्छ र निभिहाल्छ झ्याप्पै। केही मानिसहरू झुरुप झुरुप भएर भजन गाउन थाले। अहिलेका प्राय भजन राधा कृष्ण सम्बन्धी नै थिए। केही मानिसहरू भने मनमनै कृष्णसँग रिसाउन थालेका रहेछन्। कृष्णले राधालाई दिएको धोकाले पिरोलिएका युवतीहरू युवकलाई व्यङ्ग्य प्रहार पनि गर्दै थिए। वातावरण चञ्चल र गतिशील थियो। झुन्ड झुन्डमा भजन गाउनेहरूले प्राय मानिसहरूलाई आकर्षित गरिरहेका थिए। कुनै कुनै भजन समूहमा त उठेर नाच्नेहरू पनि थिए। केही वृद्धहरू सङ्गिनी गाउन र नाच्न लागे। अँध्यारो भएकाले उठेर टाढा जाने कुरै थिएन, त्यही पनि चिसो सिरोटेले निकै हिर्काउन लागेको थियो। कसै कसैको मत थियो अब आजलाई स्थगित गर्ने र भोलि सुन्ने, तर त्यसलाई त्यहाँ उपस्थित बहुसङ्ख्यकले मानेनन्। त्यसो गर्नु हुँदैन, भोलि बाबा हिँडिहाले भने यो कसले पढेर सुनाउँछ? यो लिपि बुझ्ने त यहाँ कोही मान्छे नै छैन, हाम्रो यो सुनाइ नै अधुरो हुन्छ। फेरि पुरातत्व विभागले यसलाई यसरी सधैँ खुला राख्ने कुरा पनि त आउँदैन। जति कष्ट भए पनि आजै रातभरिमा सक्नुपर्छ भन्ने मत थियो सबैको। स्वामीजी पनि उठेर अँध्यारोतिर हराए। स्वामीजी हिँडेपछि मानिसहरू एक क्षण जल्याङ मल्याङ भए। स्वामीजी साधारण मान्छे होइनन् भन्ने त सबैलाई लागिसकेको थियो, तर ती को हुन् भन्ने बारे भने अनेक अड्कलबाजी मतहरू थिए। लेखनाथ लोसे लोसे पाराले उठेर बाकसको नजिक पुग्यो। त्यसले अब कति स्वामीजी पनि उठेर अँध्यारोतिर हराए। स्वामीजी हिँडेपछि मानिसहरू एक क्षण जल्याङ मल्याङ भए। स्वामीजी साधारण मान्छे होइनन् भन्ने त सबैलाई लागिसकेको थियो, तर ती को हुन् भन्ने बारे भने अनेक अड्कलबाजी मतहरू थिए। लेखनाथ लोसे लोसे पाराले उठेर बाकसको नजिक पुग्यो। त्यसले अब कति जति बाँकी होला भन्ने अनुमान गरेर आयो। भन्यो, केटा आज उज्यालो हुन्छ जस्तो छ, भर्खर आधा भए जस्तो देख्छु। पढिसकेका प्लेटहरूको थाक लागेको थियो एक छेउमा। अहिलेसम्म पढेको कथाले श्रोताहरूलाई साह्रै नै दह्रो गरी समातेको थियो। पुराण र महाभारतका कथाहरू सुन्दा सुन्दा बानी परेकाहरूलाई त यो कथा झन् चासोको विषय भएको थियो, किनभने यसमा पढी ल्याएको कथाको सिलसिला नै सबै भत्किएको थियो। राधाले आफ्नै हातले लेखेको यो सत्य र विश्वसनीय थियो। पुराणहरूमा साधारण उल्लेख गरिएकी तर कलिकालमा सबैभन्दा धेरै पुजिएकी राधाको यथार्थ कथा वास्तवमा जीवनभरि पुराणै भनिरहने पण्डितहरू वा सुनिरहने श्रोताहरूलाई थाहा थिएन। फाटफुट्ट चर्चा आउने, त्यसमा पनि गोलोकबाट कृष्णसँगै अवतार लिई आएकी भन्ने अपव्याख्या पढिएको थियो पुराणहरूमा। ब्रजबाट कृष्ण पलायन भएपछि त राधाको कतै चर्चै छैन नि पुराणहरूमा। अझ भागवतमा त राधा भन्ने शब्दै छैन भन्छन् पण्डितहरू। त्यत्रो विशाल पुराण साहित्यमा सामान्य पात्रका रूपमा देखिएकी र कलिकालमा सबैभन्दा ज्यादा सम्मान पाएकी राधाका बारेमा वास्तवमा कसैलाई पनि त्यति विस्तृत ज्ञान थिएन। पुराणले त राधा, उनकी आमा कलावती तथा गोपिनीहरू आफ्नो लीला समाप्त भएपछि गोलोक प्रस्थान गरे भनेको छ, तर भेटिएको यो कथा त्यस्तो दिव्य र चमत्कारपूर्ण छैन। यस कथाले त राधा कृष्ण, देवकी वसुदेव, नन्द यशोदा, कंस सबै साधारण मानिसकै रूपमा प्रस्तुत गरेको छ। राधाको यस कथाले कसैलाई पनि विशिष्टीकरण गरेको देखिएन। श्रोताहरू आपसमा चर्चा गरिरहेका थिए, गम्भीर थिए। कृष्ण भक्तहरू पनि यो कथा सुनेपछि अल्मलिएका थिए। राधामाथि भएको अन्यायले सबैलाई सोच्न बाध्य गराएको थियो। राधाले ब्रज परित्याग गरेको अन्तिम वाक्य सुनिरहेका नारीहरूका आँखा रसाए। तिनीहरू निकै भावुक भएका थिए। मैले उनीहरूको आँसुको अनुमान गरेँ। कति ती आँसुहरूमा आफ्ना कृष्णहरूका धोकापूर्ण चरित्रहरू पनि मिसिएका हुन सक्थे। स्वयंसेवकहरू कालो चिया बाँड्न थाले। कसैले बाबाजीलाई एक ग्लास तातो दुध ल्याएर छेउमा राखिदियो। वातावरण केही हलुका भयो। गह्रौँ गरी राधाद्वारा थिचिएको मन बिस्तारै हलुकिँदै आयो। सिरोटो पनि कम हुँदै गयो। दुध पिइसकेका बाबाजी पुनः वाचनका लागि तयार भए। उनले भने, श्रोतागण, हामी फेरि एकपल्ट फर्केर ब्रजतिरै जान्छौँ, जहाँबाट राधा तीर्थाटनका लागि विदाई लिइरहेकी थिइन्। जसरी भए पनि यस कथालाई हामी आजै रातभरिमा लिइसक्नेछौँ। धैर्यसाथ सुन्नु भएमा मलाई पाठ गर्न सजिलो हुनेछ। स्वामीजीको पाठ पुनः आरम्भ भयो। मैले आफू तीर्थाटनमा निस्कने घोषणा गर्नासाथ आगो जस्तै फैलियो त्यो समाचार ब्रजभरि। मलाई भेट्न आउनेहरूको भिड लाग्न थाल्यो। कोही मलाई यस्तो कलिलो उमेरमा किन तीर्थाटनमा जानु, बरु अहिले विवाह गर्नु, घरजम गर्नु र पछि वृद्ध भएपछि घुम्नु भन्थे। कोही भन्थे भन्नु जस्तो सजिलो हुँदैन तीर्थाटन, बडो कठिन यात्रा हुन्छ त्यो, बाटाघाटा अप्ठ्यारा हुन्छन्, वन जङ्गलमा हिंस्रक पशुहरूको भय हुन्छ, चोर डाकाहरूको त्यस्तै बिगबिगी, अझ तिमी जस्तै युवतीलाई त पाइलै पछि खतरा छ।
तीर्थ भनेकै दुर्गम र अनकन्टारमा हुन्छ। यत्रो लामो यात्रामा एक्लै किन निस्किन्छौ नानी? सबैले भनेका कुराहरू ध्यानपूर्वक सुने। अनुभवी अभिव्यक्तिहरू थिए ती। मेरो मनमा बेला बेला दोधार पनि पर्थ्यो। कोही आएर आमाप्रतिको आफ्नो कर्तव्यबोध गराउँथे, कोही छोरीको जीवनको।